अहिले चाहिँ साथीहरू हामी काम सक्यौँ अनि यो फर्कने क्रममा चाहिँ अलिकति हावा चलिराखेको यो शीतल महसुस भएर चाहिँ यहाँ हामी साथीसँग चाहिँ यो कुमरखतको चोक्कामा चाहिँ यहाँ हामी बसिरहेको छौँ। तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ सिधा कुमरखत सामुदायिक वन उपभोक्ता समूह रामधुनी 7मा पर्दो रहेछ यो ठाउँ चाहिँ। बहिनी यो सातै हो अहिले? सातै हो।
पहिलाको दुई हो।
ए पहिलाको दुई हो? ए साथीहरू माफ गर्नु होला, यो पहिलाको चाहिँ दुई रहेछ, अहिले त 7 भएको रहेछ यो 7। र आजको मौसम चाहिँ एकदम झक्कास भन्छ नि, झक्कास। तपाईँहरू त्यहाँ प्रष्ट देख्न सक्नुहुन्न होला। यहाँ झन्डाहरू, यो झन्डालाई ध्वजा भन्छ, ध्वजा मजाले चलिरहेछ, उहाँ देख्न सक्नुहुन्छ। हावा चाहिँ मिठो छ है। हाम्रो चेली चाहिँ कताबाट आउनुभयो? चेली तर कसलाई पर्खिनु भएको? ए हेर्नु ल हामीसँग, उहाँलाई आउनु दिनु। श्रीमान ए वन संरक्षणको कुराहरूले गर्दाखेरि अलिकति हाम्रो नेपालमा पनि केही चेन्जेस आएको छ। चारैतर्फ हरियाली देख्न सक्नुहुन्छ तपाईँहरू। अब पहिलाको सन्दर्भमा भन्नुपर्दाखेरि तपाईँहरूको यो जङ्गल सकिसकेको थियो होइन चेली? यो जङ्गल सकिसकेको थियो नि। अब यसलाई संरक्षण गरेपछि यो सबैतिर चाहिँ अहिले चाहिँ हरियाली देख्न हामी सक्छौँ। यो चाहिँ चार कोसे झाडी, यो चाहिँ नेपालको सबैभन्दा ठुलो जङ्गल हो। यो जङ्गल चाहिँ हाम्रो मेचीसम्म पुग्छ, यानि कि काँकडभित्तासम्म पुग्छ। यो जङ्गल चाहिँ एकदम विशाल जङ्गल छ।